नमस्कार, यस भिडियोमा हामी rules of obtaining image in a concave लेन्सका बारेमा कुरा गर्नेछौँ। लाइक हामी कन्भेक्स लेन्समा कसरी इमेज अब्टेन गर्छौँ त्यो धेरै सिम्पल छ, किनभने जहाँ लाइट रेजहरू इन्टरसेक्ट गर्छन् त्यहाँ नै इमेज फर्म हुन्छ। तर कन्केभ लेन्समा लाइट रेजहरू कहीँ पनि इन्टरसेक्ट हुँदैनन्, लाइक रियलमा कहीँ पनि इन्टरसेक्ट हुँदैनन्, तर भर्चुअली इन्टरसेक्ट हुन्छन्। र कहाँ भर्चुअल इन्टरसेक्सन हुन्छ भने त्यो कुरा हामी बुझ्नेछौँ र कहाँ इन्टरसेक्ट भयो, कहाँ इमेज फर्म हुन्छ त्यसका बारेमा यहाँ कुरा गर्नेछौँ। हामी सबभन्दा पहिला यस्तो एउटा कन्केभ लेन्स बनाउँछौँ र यस कन्केभ लेन्समा हामी दुवैतिर फेरि त्यही प्यारामिटर्सहरू एफ एफ भने ट्वाइस अफ एफ, सेम जति ओ र एफको बिचमा जुन डिस्टेन्स छ त्यसकै डबल हुनु पर्यो, भने फेरि ओ र एफको जति डिस्टेन्स छ त्यत्तिकै डबल हुनु पर्यो, भने ओ भनेको यहाँ ज्योमेट्रिकल सेन्टर छ हाम्रो। सो यस्तो सेटअप बनाउँछौँ सबभन्दा पहिला र यस्तो सेटअप बनाइसकेपछि ओके हामी मानौँ एउटा अब्जेक्ट लिन्छौँ कहीँ पनि। अहिले त हामी त्यस्तो थट लिने छैनौँ कि कहाँ राख्ने एक्ज्याक्ट ठाउँमा त अब कस्तो इमेज फर्म हुन्छ। हामी ऱ्यान्डमली एउटा कुनै अब्जेक्ट लियौँ र अब हामी यसको नाम राखौँ एबी। ओके ठिक छ, आर्बिटरी नेम छ कुनै एबी। अब हामी यसको टपबाट एउटा इन्सिडेन्ट रे जुन यहाँ प्रिन्सिपल एक्सिससँग प्यारलल हुनेछ त्यसलाई लेन्ससँग स्ट्राइक गराउनेछौँ यसरी। ओके, र हामीलाई थाहा छ कि यस्तो जुन पनि प्यारलल रेज अफ लाइट आउँछ लाइक प्रिन्सिपल एक्सिससँग प्यारलल भने त्यो कन्भेक्स लेन्समा फोकसबाट पास हुन्छ। ओके, तर कन्केभ लेन्समा यस्तो लाग्छ कि त्यो फोकसबाट पास भइरहेछ तर फोकसबाट पास हुँदैन त्यो। हामी सबभन्दा पहिला यहाँबाट एउटा लाइन ड्र गर्छौँ। ओके, नत्र भने हामी आर्बिटरी ड्र गऱ्यो भने त्यो रङ हुनसक्छ, त्यसकारण हामी यहीँबाट एउटा लाइन ड्र गर्छौँ जहाँ यो कन्ट्याक्ट भएको छ सेन्ट्रल लाइनसँग। सो यसरी एउटा लाइन ड्र गर्छौँ, डटेड लाइन, किनभने यो रियल पाथ छैन। ओके, अब यो लाइनलाई हामी एक्सटेन्ड गर्छौँ उतापट्टि। ओके, सो यो लाइनलाई हामी सेम उतापट्टि एक्सटेन्ड गरेको छौँ। सो यसरी गरेर लाइक कुनै पनि रे अफ लाइट बाङ्गिन्छ कन्केभ लेन्सद्वारा। हामी यो त रुल्स अफ रिफ्र्याक्सन नै छ, हामीलाई थाहा छ यो कुरा। ओके, अब हाम्रो नेक्स्ट रुल थियो कि कुनै पनि रे अफ लाइट यदि अप्टिकल सेन्टरबाट पास गर्छ भने त्यो कुनै पनि लाइक कहीँ पनि बाङ्गिँदैन, त्यो सिधा स्ट्रेट नै पास भइहाल्छ। सो यदि बीबाट सिधा पास हुन्छ ओबाट भने यो स्ट्रेट जान्छ यसरी। ओके, अब हामी हेरिरहेको छौँ यहाँ। सो यहाँ एउटा रियल लाइट रे अनि एउटा भर्चुअल लाइट रे इन्टरसेक्ट भएको छ। सो एक्चुअलीमा इमेज यहाँ फर्म हुन्छ। ओके, यो इमेज यहाँ फर्म हुन्छ, एउटा सानो इमेज। सो हाम्रो इमेज यहाँ फर्म हुन्छ। त्यसरी हामी बुझ्छौँ कि लाइक इमेज कहाँ फर्म गर्ने, किनभने हामीलाई रुल्स त थाहा थियो, रुल्स त मैले कुनै नयाँ कुरा भनेको होइन, हामी यसैको भिडियोजहरूमा पनि पढेका छौँ। तर यहाँ हामी फर्स्ट कुरा के बुझ्यौँ कि इमेज कहाँ फर्म गर्ने छ, हामी इमेज यहाँ फर्म गर्छौँ। ओके, सो यसको पनि नाम राखौँ हामी ए प्राइम बी प्राइम। सो हामी जति पनि कुरा पढ्यो यहाँ त्यसलाई समराइज गरौँ। So rules for obtaining an image by a concave lens. So like यी दुईवटा रुल हामीले यहाँ पढ्यौँ कि an incident ray coming parallel to the principal axis appear to be diverging from the focus after refraction. So यो लाग्छ कि त्यो रिफ्र्याक्ट भइरहेछ कहाँबाट, फोकसबाट नै रिफ्र्याक्ट भइरहेको छ। सो हाम्रो फर्स्ट रुल भयो। भने सेकेन्ड रुल हुनेछ कि an incident ray passing through the optical center is not deviated after refraction. यो रुल त हामीलाई थाहा नै थियो कि यसरी जुन अप्टिकल सेन्टरबाट रे अफ लाइट पास हुन्छ त्यो बिना कुनै डिफ्रेक्सनको पास हुन्छ, भने जहाँ यो दुवै इन्टरसेक्ट गरेका हुन्छन् त्यहाँ फर्म हुन्छ हाम्रो इमेज। ओके, अहिलेसम्म त ठिक छ। अब यहाँ कति केसेस पोसिबल छन्, हामीले हेऱ्यौँ कि कन्भेक्स लेन्समा यस्ता छवटा केसेसहरू थिए। ओके, ती केसेस थिए एट इन्फिनिटी, त्यसपछि बियोन्ड 2F, त्यसपछि बिट्विन एफ एन्ड 2F, त्यसपछि एट एफ, त्यसपछि बिट्विन एफ एन्ड ओ, यसरी गरेर छवटा केसेसहरू थिए। ओके, तर कन्केभ लेन्समा यस्तो दुईवटा केस मात्रै बन्छ। पहिलो केस कि कुनै पनि मेजरेबल डिस्टेन्समा छ, ओके, कहीँ पनि भयो तर मेजरेबल डिस्टेन्समा छ भने यसबाट कस्तो इमेज फर्म हुन्छ। ओके, र सेकेन्ड केस हुन्छ हाम्रो, यो चाहिँ फर्स्ट केस कि कहीँ पनि रहोस् तर मेजरेबल डिस्टेन्समा रहोस्, यो भर्चुअल इमेज नै फर्म गर्छ सधैँ। ओके, र सेकेन्ड केस हुनसक्छ हाम्रो कि यदि इन्फिनिटीमा छ भने कस्तो इमेज फर्म हुन्छ। ओके, सो हामी फर्स्ट केसको बारेमा नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ।